यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
यहाँ त दुईटा पिताम्बरको एउटै कथा छ।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र आज पनि एउटा नयाँ मुभीको चाहिँ टिजर रिभ्यू लिएर आएको छु। ओके, आज चाहिँ म हैन राति 12 बजीतिर चाहिँ भिडियो बनाउँदैछु हैन। म दिनभरि बिजी थिएँ र यस्तो दामी मुभीको चाहिँ हैन टिजर आएको रहेछ, हेरिदिउँ न भनेर है। ओके ल हेरौँ है त। मुभी रहेको छ पिताम्बर।
Budha Subba Digital, enjoy with us.
बवाल होला जस्तो लाग्छ है यो मलाई।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
अनुप विक्रम दिव्यदेव जस्तो लाग्यो। सुपुष्पा
तदात्माम्यहम्।
सुरक्षा बवाल। प्रमोद अग्रहरी ओ दयाङ।
यहाँ महाभारत हुन्छ र त बार्बरिक जस्तो हेरी मात्र रहन्छस्।
तुफान।
पिताम्बर।
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
सौगात।
कहानीमा बहुत दुईटा पिताम्बरको एउटै कथा छ।
कृष्ण चौलागाई। चैत्र 29 पिताम्बर हो। वाह, मास बनेको रहेछ है टिजर हेर्दाखेरि है। र अब यो चाहिँ मैले पोस्टर हेरिरहेको थिएँ होइन, त्यस्तो चर्चा अगाडिदेखि त मलाई त्यस्तो थाहा थिएन, तर भर्खर भर्खर भयो कि पिताम्बरको होइन पोस्टर आइरहेको होइन, हाम्रो कास्टहरूको इन्ट्रोडक्सन आइरहेको, र म चाहिँ त्यसमा चाहिँ एक्साइटेड थिएँ किनभने यहाँ दयाङ राई पनि छ, सौगात मल्ल पनि छ होइन, प्रदीप खड्का पनि हुनुहुन्छ होइन, अनि दिव्यदेव, अनुप विक्रम शाही, सुरक्षा पन्त, सुपुष्पा, रविन्द्र झा, थुप्रै होइन, थुप्रै कलाकारहरू चाहिँ हुनुहुन्छ। र अब यो चाहिँ किन एक्साइटेड थियो भन्दाखेरि चाहिँ होइन, एउटा मास मुभी, एउटा एक्सन मुभी होइन, जस्तै भर्खर एउटा होइन मुभी रिलिज भएको थियो होइन, मार्को भन्ने होइन, जे होस् एउटा खतरा एक्सन मुभी चाहिँ बनोस् भन्ने हो नेपालमा होइन। बाह्र गाउँ हेरियो होइन, मेकिङ अलिकति पुरानो स्टाइल भयो नि, बाह्र गाउँले पनि खतरा मास देखाएको थियो नि त। अब त्यस्तै अब केही नेपालमा पनि आओस् न भन्ने हुँदाखेरि होइन, पिताम्बर चाहिँ होइन, जुन चाहिँ हाम्रो कृष्ण चौलागाई हाम्रो फिमेल डाइरेक्टर हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुभएको छ। र यसमा चाहिँ हामीले प्रदीप खड्कालाई चाहिँ लिड रोलमा चाहिँ हो कि भन्ने चाहिँ गेस गर्न सकिन्छ। र प्रदीप खड्का चाहिँ यस्तो एक मात्र एक्टर हो जो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि होइन, 2 in 1 actor भन्छु कि। किन 2 in 1 भन्दाखेरि चाहिँ होइन, प्रदीप खड्का चाहिँ यस्तो एक्टर हो कि उहाँ लभर बोय होइन, लभर बोय एउटा चक्लेटी एक्टर पनि मस्तले सुहाउने होइन चक्लेटीमा, र यतापट्टि अर्ग्यानिक मुभीमा पनि एक्टिङ पनि बवाल गर्ने कि उहाँ चाहिँ होइन नेपालमा एक मात्रै 2 in 1 actor भन्छु है म चाहिँ होइन। उहाँको चाहिँ अब एक्सन मुभी आउँदैछ होइन, अब यो पिताम्बर प्रदीप खड्का खतरा देखेको छ है उहाँको लुक्स होइन, उहाँ एक्टिङमा साँच्चै मैले मान्ने हो कि प्रकाश र पूजा साकी हेरेपछि मैले प्रदीप खड्कालाई खतरा मान्न थालेको छु कि खतरा होइन। पहिला त अब चक्लेटी लभर बोय टाइपको मात्रै लागेको थियो, तर रियल एक्टर हुनुहुन्छ कि। अब एक्टिङ किङ दयाङ राई होइन, अफकोर्स होइन, उहाँ त अब एक्टिङकै खानी हुनुहुन्छ होइन, उहाँ पुलिस को रोलमा हुनुहुन्छ र सायद केही उहाँको पनि केही छ जस्तो छ खेल यो मुभीमा है, किनभने उहाँको डायलग छैन, उहाँको हेराइ हँसाइले केही होइन केही चाहिँ देखाएको छ। र अब यसमा सौगात मल्लको पनि इन्ट्री बवाल देखाएको छ, फिजिक्स पनि बवाल होइन, टाइट टाइट बडी होइन। सौगात मल्ल पनि एउटा यस्तो नेपालको एउटा जिम एक्टर होइन, बेस्ट युज हुनुपर्छ अझ पनि सौगात मल्ल जस्तो लाग्छ है मलाई। अनि हाम्रो दिव्यदेव होइन, मैले रङ भने दिव्यदेव हुनुहुन्छ सुरुको डाइलग होइन, प्रमोद अग्रहरी हुनुहुन्छ र अनुप विक्रम साई जो चाहिँ होइन ह्यान्डसम भएर पनि भिलेनमा जमिराख्नु भएको छ भनेपछि होइन, सुरक्षा पन्त हुनुहुन्छ एक्टिङको राम्रो, सुपुष्प हुनुहुन्छ बाह्रगाउँबाट आउनुभएको लगायत होइन, यति खतरा खतरा कलाकारहरूको चाहिँ एउटा कम्बिनेसन रहेको छ। पिताम्बर भनेपछि कस्तो मास बनाइहालेको मुभी है। टिजर होइन एउटा हेरेर यस्तो मजा आयो क्या धेरै पछि एक्सन जनरमा चाहिँ होइन, र यसमा चाहिँ होइन मजा आउँछ जस्तो छ, मजा आउँछ जस्तो छ। अब कस्तो लाग्यो, मैले अब राति बनाइरहेको छु, आजलाई मैले यति बोलेँ होइन, बस मास फाडेको छ होइन। बाँकी त अब मुभी हेर्नुपर्छ, टिजर ट्रेलर राम्रो भएर मात्रै हुँदैन, मुभी राम्रो हुनु पऱ्यो। होप मुभी राम्रो हुनेछ। राम्रो राम्रो मनपर्ने एक्टरहरूले चाहिँ पिताम्बर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।